योगेशजी, गुड मर्निङ।
मर्निङ।
कस्तो लागिरहेको छ नानीहरूसँग आज फुटबल खेलेर?
मजा नै आउँछ सधैँको जस्तै।
यो कति वर्ष भइसक्यो तपाईँहरूको?
हाम्रो यो सेभेन्थ एडिसन हो यो विन्टर क्याम्पको।
हजुर हजुर। आज कति दिन भयो?
यो तपाईँको आज भयो 10 डेज भयो।
10 डेज भयो। यो कति दिनसम्म चल्छ तपाईँको यो?
यो तपाईँको हाम्रो अब यो जनवरीको एन्डमा हामी एउटा यो रङ्गारङ्ग प्रोग्राम गरेर यसलाई एन्ड गर्छौँ। एक महिनाको चल्छ क्याम्प।
यो के सोच विचार लिएर तपाईँले गर्नुहुन्छ?
यो तपाईँको हाम्रो केही पनि अहिले बेसिक सोच त हामीले पहिला पनि भनिसकेको छौँ, नानीहरू जुन चाहिँ अहिले मोबाइलको युगमा मोबाइलमा टाँसेर पल ओछ्यानदेखि ननिक्लिने है, ओछ्यानमै खाने, त्यो मोबाइलमा गेम खेल्ने र फिजिकल एक्टिभिटी चाहिँ उनीहरूको केही पनि हुँदैन रहेछ। उनीहरूले एटलिस्ट यो विन्टर भ्याकेसनको टाइममा एक महिनाको लागि चाहिँ यो ग्राउन्डमा आएर आफ्नो बडीलाई फिजिकल्ली अलिकति स्टेबल बसोस् भन्ने हाम्रो सोच थियो है।
तर यो विन्टर क्याम्प आज 100-150 नानीलाई चलाउनुको लागि पनि त एकदम गाह्रै हो।
हजुर, एकदम एकदम मेन कुरा चाहिँ त्यही हो तपाईँको, अब जेमा पनि फाइनेन्स है, किनभने उनीहरूलाई डाइटहरू दिनुपर्छ।
त कसरी म्यानेज गर्नुहुँदैछ तपाईँहरू?
हामीले एन्ट्री फी उहाँहरूकोबाट 500 लिएको छौँ, तर त्यो सफिसियन्ट हुँदैन, किनभने उनीहरूलाई हामीले सबै जर्सिजहरू प्रोभाइड गर्नुपर्छ, एभ्री डे मिल छ होइन, उनीहरूको डाइटहरू छ।
तर त्यतिले त सफिसियन्ट हुँदैन।
र हामीले पहिल्यैदेखि धेरै सहयोगी हातहरूको सहयोगहरू पाइरहेको छौँ, जसले हामीलाई राशि दिएर वा डाइटको सामानहरू दिएर है, उहाँले खानाहरू दिएर, यो अन्डा सन्डाहरू दिएर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र यसरी नै अहिले क्याम्प चलिरहेको छ। तर हामीले अब भविष्यमा चाहिँ अरूले पनि हामीलाई यसरी अब सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ र यसरी नै अब यो विन्टर क्याम्पमा जति नानीहरूले यो उपलब्धि पाइरहेको छ यसरी पाइरहोस् होइन, एक महिनाको लागि एकदम सही हो। किनभने अब नानीहरूलाई खास चाहिँ यो फिजिकल एक्टिभिटी चाहिँ उहाँहरूले थ्रु आउट the year पाउनुपर्ने हो, 12 महिना होइन।
हजुर।
हामीलाई पनि विश्वास लाग्छ, किनभने एक महिना उहाँहरू कतिजना त वेट मजाले घटेर उनीहरू अहिले सेपमा आएर है राम्रो भएर जान्छ यहाँबाट। तर फेरि त्यो 11 महिना उहाँहरू त्यहाँदेखि स्कुल लाइफ, त्यहाँदेखि उनीहरूको घरको लाइफ गरेर फेरि त्यही सेपमै आउँछ फर्ममै, र हामीले गरेको मेहनत काहीँ न काहीँ खेरो गएको जस्तो पनि लाग्छ। तर अब म अघि भनिहाल्नुभयो तपाईँले पनि, फाइनेन्सियल जुन चाहिँ हाम्रोमा अब अहिले प्रब्लम छ, त्यसले गर्दा नै हामीले त पहिल्यैदेखि भनिरहेको थियौँ एउटा एकाडेमी नै खोलेर हामी चलाउँ भन्ने, जहाँ चाहिँ उहाँहरूलाई थ्रु आउट the year एउटा प्रशिक्षण दिएर होइन, एउटा कोचै राखेर, एउटा कुक राखेर, स्कुल टाइमिङ्सहरू पनि त्यही क्याम्पबाट हुने पाराको एउटा एकाडेमी खोलौँ चलाउँ भन्ने हामीले विचार त राखेको पहिलादेखि। तर कतिपय साथीभाइहरू इच्छुक, डोनर्सहरू इच्छुक हुँदाहुँदै पनि तर सफिसियन्ट हामीले फन्डहरू रेज गर्नु सकेको छैनौँ अहिलेसम्म। र एकदम तर अब तपाईँको 12 महिना चलाउनु भन्नुमा चाहिँ तपाईँको फन्ड अलिकति राम्रो नै, हजुर राम्रो नै चाहिन्छ, किनभने इन्स्ट्रक्टरलाई पेमेन्ट गर्नु पर्यो, कुक हुन्छ त्यहाँ, फुडको लाग्यो र रेन्ट एउटा रुम खोज्नु पर्यो, रेन्टको भाडा लाग्यो है, धेरै कुराहरूको त्यहाँ चाँजो मिलाउनु पर्ने हुन्छ।
हजुर, इन्स्ट्रक्टर राखेर। हजुर।
र अलिकति तर अभियसली सबै पेरेन्ट्सहरू जो नानीहरू हाम्रो 100+ एभ्री क्याम्पमा आउनुहुँदैछ, उहाँहरूको पेरेन्ट्स हामीलाई सघाएर हामीले एउटा बैठक बसेर एकाअर्कामा म्युचुअल एउटा अन्डरस्ट्यान्डिङ भएर चलाउनु हामीले खोज्यौँ भने चलाउनु सकिन्छ त्यो।
त्यस्तो मिटिङ राख्दा पनि हुन्छ तपाईँहरूले?
हजुर, अब हेरौँ, अब हामी क्याम्पको साथीहरू हाम्रो सरसल्लाह भइरहेको छ है, भविष्यमा हामीले सायद अब यसलाई अलिकति फुल फ्लेज जरुरी नै छ एउटा बैठक बसेर उहाँहरूसँग। तर अब यसको लागि धेरै प्लानिङहरू चाहिन्छ, किनभने बैठकमा उहाँहरूलाई बोलाएर भोलि खोलौँ भन्नु मात्रै हामीले भनेर भएन, हामीले उहाँहरूलाई फ्युचर प्लानिङ देखाउनु पऱ्यो। हामीले 11 महिनामा के गर्नु सक्छौँ, कहाँ रेन्ट लिन्छौँ, कुन चाहिँ इन्स्ट्रक्टर हुन्छ, कस्तो पाराले नानीहरूको पालन पोषण हुन्छ त्यो क्याम्पमा है, त्यो सबै देखाउनु पर्ने हुन्छ। र पहिला हामी नै एउटा टिम बसेर त्यसलाई लेआउट निकालेर प्लान निकालेर उहाँहरूसँग बस्दा चाहिँ यो पोसिबल कुराहरू हो, यो नहुने कुरा होइन, किनभने भइ नै रहेको छ है धेरै जग्गाहरूमा। अहिले विन्टर क्याम्पले गर्दा तपाईँको देखिरहनु भएको छ पाहाडमा धेरै धेरै जग्गामा नानीहरू फिजिकल एक्सर्साइज तर विन्टर भ्याकेसनमा मात्रै हुँदैछ हो। यही नै एउटा हामीलाई पनि अलिकति विश्वास लाग्छ, किनभने उनीहरूको फिजिकल एक्सर्साइज जति एक महिनामा हुन्छ उहाँहरू फेरि गएर ब्याक टु सेम कन्डिसनमै पुग्छ क्या।
त्यही चिज हजुर।
तपाईँ अब जसले पनि यो आज यो च्यानललाई हेरिरहनु भएको छ है, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दा अब हामीले जुन चाहिँ एउटा सानो एउटा झुन्ड भएर यहाँ ग्रुप भएर एउटा जुन चाहिँ यो 7th Edison गर्न सफल बन्यौँ यो विन्टर क्याम्पको। र त्यसरी नै हामीले जग्गा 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 स्मल ग्रुप्समा नै यसरी नानीहरूलाई फिजिकल एक्टिभिटी एटलिस्ट एकै महिनाको लागि दिन सक्यौँ भने पनि धेरै यसले तपाईँको चेन्जेस ल्याउन सक्छ उहाँहरूको नानीहरूको अलिकति मेन्टल हेल्थ है, फिजिकल हेल्थ सबैमा यसले चेन्जेस ल्याउन सक्छ। र यस्तो जुन चाहिँ संस्थाहरू वा ग्रुपले यो गर्दैछ है, तपाईँले सबैजना भ्युवर्सहरूले यदि तपाईँहरूकोमा सहयोग गर्ने एउटा इच्छा छ भने तपाईँले सबैलाई सहयोग गरी यो नानीहरूको जुन चाहिँ स्वास्थ्य अनि मेन्टल हेल्थको लागि तपाईँले सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।
Thank you. कति सिजन भयो तपाईँको?
मेरो म गरेको 4 वर्षहरू भयो योपालि
कतिको चेन्जिङ ल्याउनु भएको छ आफ्नो यसमा?
हो।
हजुर हजुर हजुर
पहिलादेखिको गरेको। अहिले नानीहरू आउँछ, भाइहरू आउँछ हो। त्यति हो। हामीले अब आफ्नो लागि पनि म होइन, अन्त भाइहरूलाई सघाउनु पनि आएको, भाइहरूलाई अब गाइड गर्नु कि अब यसमै आउनुपर्छहरू भन्ने, अब फुटबल खेल्नुपर्छ, धेरै राम्रो हो।
हजुर
अरू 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 कुराहरूमा नजानु, यो कुरामै गएको राम्रो हो नि त।
सबै आफ्नो भाइहरूलाई के भन्नु चाहनुहुन्छ
भाइहरूलाई जे भन्न चाहन्छु, अब अरू जो पनि भाइहरू छ जो कि अब क्याम्प आएको छैन, उनीहरूलाई पनि आउनु, डेली रेगुलर आउनु। अब यो फुटबलको लागि मात्रै होइन, आफ्नो लाइफको लागि पनि हो एउटा।
फ्युचर? तपाईँहरूले साथीहरूलाई के भन्छ तपाईँले? होइन, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। के भन्नु चाहनुहुन्छ भन्नुहोस्। के सधैँ आउनु कि नआउनु?
सधैँ आउनु।
बहिनीको नाम के हो?
मेरो नाम सम्झना।
सम्झनाजी, कस्तो लागिरहेको छ तपाईँलाई यो एक महिना तपाईँले त गर्नुहुन्छ, तर त्यहाँदेखि चाहिँ के गर्नुहुन्छ?
राम्रो। हजुर। त्यस्तै प्र्याक्टिस डेली।
डेली घरमा गर्नुहुन्छ?
हजुर।
एक्सर्साइज गर्नुहुन्छ?
होइन, रनिङ।
रनिङ।
हजुर।
बहिनीको नाम के हो?
कञ्चन राई।
कञ्चनजी, तपाईँ यो पल्ट फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो तपाईँ पनि?
सेकेन्ड टाइम। हजुर।
नानीहरूसँग र आफ्नोभन्दा सानो भाइहरूसँग खेल्दा कस्तो लाग्यो?
मेन्टली फिजिकली अब उयो
के सिक्नुभयो?
डिसिप्लिनहरू सिक्दो रहेछ अब फिजिकल फिट। अब घरमा बसिरह्यो भने चाहिँ अब होइन, अब फिजिकल फिटनेसहरू पनि बिग्रिन्छ हो। अनि यहाँ आयो भने चाहिँ अब डिसिप्लिन, फिजिकल फिटनेस, फ्रेन्ड्सहरूसँग पनि अब हामी हल्का
सबैलाई टिभीमा हेर्ने सबैलाई मेसेज के दिनु चाहनुहुन्छ तपाईँ?
अब घरमा बसिरहनु भन्दा चाहिँ यसो विन्टरमा चाहिँ अब हामीले विन्टर क्याम्पहरू गर्नुपर्छ, रनिङ, आफ्नो फिजिकल फिटनेसहरू बनाउनुपर्छ।
Very good. बुद्धाजी, good morning, कस्तो हुनुहुन्छ?
एकदम ठिकठाक।
तपाईँ त एउटा महान प्लेयर।
भन्दा फुटबल चाहिँ एउटा हबी हो है। हुन त म त्यस्तो ठुलो प्लेयर होइन, तर पनि म यो फुटबललाई चाहिँ म डरलाग्दो माया गर्छु होइन, इन्ट्रेस्ट गर्छु यसलाई होइन।
हजुर।
त्यही कारणले अब म त त्यस्तो ठुलो प्लेयर बन्न सकिनँ एरियामा, तर पनि अब नानीहरूले चाहिँ मैले सिकेको कुरोमा चाहिँ केही कुरो सिकोस् भनेर चाहिँ नानीहरूलाई म है अलिक कोच गराउँछु। हाम्रो कति महिनाको सालको एक महिनाको त कोचिङ हुन्छ होइन। म त उनीहरूलाई सेम कोच अहिले गरेको जत्तिकै म गएर उनीहरूले मलाई अब त्यसरी नै रेस्पेक्ट गऱ्यो भने म उनीहरूलाई म गेम त्यो गराउँछु सालिने नै म, किनकि सालभरि ग्राउन्डमै हुन्छु होइन। नानीहरू आएर बिहान एकछिन आएर 6 बजीदेखि आएर 7, 7:30सम्म आएर गरेर गयो भने पनि म ग्राउन्डमै हुन्छु। आखिरी आएर गऱ्यो भने उनीहरूको लागि राम्रो हो। अब हामी एक महिनामा त हुन केही पनि सिक्दैन नानीहरूले, तर पनि अलिकति हामी उनीहरूलाई चाहिँ त्यो ट्रिक्सहरू सिकाउँछौँ होइन।
बेसिक।
त्यो सिकाएर चाहिँ उनीहरू सालभरि त्यसलाई चाहिँ फलो। प्रायः मेरोमा त ग्रुपमा नानीहरू राम्रै छ अहिले, राम्रो प्लेयरहरू छ यिनीहरू होइन। सबैको एउटा उनीहरूको कोसिस छ हामी पनि एक दिन फुटबलर हुन्छौँ भन्ने होइन। यसमा धेरै धेरै नानी राम्रै छ मैले देख्नुमा। अब यिनीहरू यसरी नै कोसिस गरेर यिनीहरू भविष्यमा गएर राम्रो प्लेयरहरू बनिनु सक्छ नानीहरू।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म सबैलाई त्यही भन्छु, एउटा चाहिँ अब है हामी नानीहरू अहिले जति पनि पठाउनु भएको छ प्यारेन्ट्सहरूले है, उहाँलाई धेरै धेरै धन्यवाद। यो कुरो किनभने नानीहरू अहिले ज्यादातर मोबाइलमै उयो हुन्छ होइन, मोबाइल मात्रै खेलिबस्छ। अन्त यहाँ आयो भने अलिकति केही कुरो सिक्छ, उनीहरूको फिजिकली राम्रो हुन्छ होइन। उनीहरूको जुन चाहिँ अब उयसहरू सुत्ने उठ्ने एउटा त्यो टाइम टेबल उनीहरूलाई मिल्छ। यो उनीहरूले फलो गऱ्यो भने लाइफमा उनीहरूको धेरै नै राम्रो हुन्छ नानीहरूलाई, म त्यही भन्न चाहन्छु।
हस्, thank you.
खुट्टा उचाल भन। मनाङ राम्ररी गर, खुट्टा उचालेर मजाले। गुड गुड, आइज। स्पिड कुद्दैछ, स्पिड स्पिड, गुड, दामी दामी। यतिको अलिक उचाल खुट्टा, अलिकति उचाल्नु भाइ। स्पिड, संस्कार, कमन संस्कार, गर गर गर, दामी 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 दामी, छोड्नु हुँदैन। ए तैँले छुनु हुँदैन त्यो भाइ।
ये तुम्हारा फर्स्ट टाइम है कि?
ये मेरा फोर्थ टाइम। बडीको एक्सर्साइज हुन्छ, नसाहरू तन्किन्छ, मजा आउँछ, साथीहरू बन्छ।
कति
फेरि यहाँ विन्टर क्याम्प, विन्टर कोचिङ क्याम्पमा आउनु, यहाँ मजा आउँछ, साथीहरू स्ट्रेचिङ, रनिङ, किक्सहरूको प्र्याक्टिस, किपर प्र्याक्टिसहरू, डिफेन्सको प्र्याक्टिसहरू। फुटबल खेल्नु छ भने विन्टर क्याम्पमा आऊ, घरमा नबसेर।
घरमा बसेपछि के हुन्छ? अल्छी हुन्छ। गगु सर के गर्नुहुन्छ हौ?
हजुर, यहाँ नयाँ बल एकजना हाम्रो दाताले दिनुभएको थियो कि दुईवटा बल, त्यही बलमा चाहिँ आज हल्लाउँदैछु।
हजुर हजुर।
अलिक बल कम्ती भएको थियो नानीहरूलाई हो,
हामीले त पहिला भन्दा तपाईँ पनि घटेको जस्तो देखेँ त।
अलिकति अलिकति।
अलिकति नानीहरूसँग खेलेर प्र्याक्टिस गरेर कस्तो लागिरहेको छ तपाईँलाई प्र्याक्टिस गरेर चाहिँ?
हजुर, प्र्याक्टिस गरेर कस्तो लाग्छ भन्दा अब नानीहरूसँग कमसेकम एक महिना हामी मजाले बिताउँछौँ हो, खुसी लाग्छ।
हजुर हजुर।
किनभने यो टाइमहरू हामीले अब धेरै उयो गरेर दिनुपर्छ, किनभने हाम्रो कतिवटा काम छोडेर पनि अब हामी चाहिँ बिहान आधा टाइम अब उठेर जस्तो नानीहरू 5:30 आउँछ, यो चाहिँ नानीहरू चाहिँ आधाराम जस्तो भइसकेको छ अहिले चाहिँ।
अच्छा अच्छा अच्छा। र तपाईँ सधैँ हेरिरहेको छ कि हामी तपाईँ नानीहरूको लागि एकदम मरिमेट्नुहुन्छ, के सोच विचार लिएर गर्नुहुन्छ?
विशेष चाहिँ के छ भन्दा अब हाम्रो यो जति पनि बिजनबारी भेगको नानीहरू छ, जम्मै कुरोमा राम्रो होस् भन्छु, किनभने फुटबलदेखिको लिएर पढाइ क्षेत्रदेखिको लिएर एज अ म्याराथन भयो, ऱ्याकेट भयो, क्रिकेट भयो, जुनै पनि फिल्ड होस्, नानीहरूले एउटा मजाले खेल्नु सकोस्, राम्रो हेल्थ होस्। अनि उनीहरूको जुन एउटा मेन यहाँ विन्टर क्याम्प बस्छ, एक महिनासम्म हुन्छ, नानीहरू वेल डिसिप्लिनमै बस्छ, किनभने अलिकति उहाँहरूलाई डिसिप्लिनको हामी अब डिसिप्लिनमा बस्नुपर्छ भनेर हामी सिकाउँछौँ। त्यो अनुसारले चाहिँ अब नानीहरू मजाले डिसिप्लिनमा बस्छ, त्यो खुसी लाग्छ हामीलाई चाहिँ।
सधैँ म एउटा क्वेसन गरिरहेको हुन्छु जहिले पनि कि तपाईँको एउटा एकाडेमी हुनुपर्छ भनेर, के लाग्दैन यहाँ बिजनबारीमा एउटा एकाडेमी जरुरी छ भनेर?
एकाडेमी जरुरी छ, किनभने हेर्नुहोस् है, अहिले हामीले विन्टर क्याम्प गर्दैछौँ। विन्टर क्याम्प गर्नु मोटामोटी अहिले तपाईँले देख्नुहुँदैछ बिजनबारीको प्रायः जस्तो क्षेत्रको नानीहरू आएको छ यहाँनिर। मोटामोटी अहिले नानीहरू 100देखिको 110 पुगिसकेको छ। अझै नानीहरू आउनेवाला छ, कतिजना बाहिर गएको नानीहरू, जस्तो अब कतिजना छुट्टी मनाउनु गएको छ, कतिजना आफ्नो कामहरू लिएर गएको छ। त्यो नानीहरू पनि अब अझै भोलि या पर्सिदेखिको अझै बढ्दैछ नानीहरू। यहाँ 100देखिको 120 हुँदैछ। हामी एकाडेमी खोलौँ भन्छौँ तर खोल्नु सक्दैन, कारण विशेष चाहिँ अब आर्थिक अवस्था नै हो। किनभने आज हामीले विन्टर क्याम्प गर्दैछौँ, त्यसमा पनि अब हामीले खर्च्नु त खर्दैछौँ, तर यहाँनिर हाम्रो धेरै कुरोहरू अपुरा छ। जस्तो अहिले यहाँनिर धेरै अब तपाईँको के भन्नु, यो एक्सर्साइज गर्ने सामानहरू धेरै आइसकेको छ, किनभने अहिले धेरै फास्ट छ होइन। तर अब त्यो सामानहरू हामीले ल्याउनु सकेको छैन। अहिले हामी जति पनि गर्दैछौँ पुरानो सामान जति थियो हाम्रोमा पहिला राखेको त्यो अनुसारले खालि गर्दैछौँ। तर अब हाम्रोमा धेरै खर्चको कमी पनि छ। त्यो पैसा रुपियाँ भएको भए चाहिँ अब यहाँनिर धेरैवटा सामान ल्याएर अझै हाई टेक्निक्स हुन्छ नि, अलिकति अझै एडभान्स गर्नु सकिन्थ्यो। तर अब त्यो हामीले गर्नु नसकेको कारण चाहिँ विशेष आर्थिक अवस्था नै हो।
सबैलाई के रिक्वेस्ट गर्नु चाहनुहुन्छ?
विशेष चाहिँ अब हामी के भन्न चाहन्छौँ भने यो जुन विन्टर क्याम्प हुँदैछ विशेष चाहिँ सहयोगै हो। अब आजको दिनमा हामीले सहयोग पायौँ, पहिलाको साल पनि धेरै सहयोग पाएको थियौँ, तर योपालि हामीले त्यस्तो सहयोग पाएको छैनौँ। हामी चाहिँ विशेष अब विन्टर क्याम्पमा सहयोग पुग्यो भने चाहिँ आउँदो साल पनि अझै राम्रो गर्ने हामी कोसिस गर्छौँ। किनभने अब हामी त खट्छौँ नि, हामी गर्छौँ, तर हाम्रो आर्थिक अवस्था पनि त्यस्तो राम्रो छैन, काम छोडेर पनि गर्नुपर्दैछ। तर अब कसैले सपोर्ट गर्छ या आर्थिक सहयोग भयो, बल दिएर भयो, ट्रफिसहरू दिएर भयो। अब यहाँ नानीहरूलाई अस्ति पालि हामीले एडभान्स दिएको थियौँ, बिफहरू दिएको थियौँ हो, तर योपालि दिनु सकेको कारण आर्थिक अवस्था नै हो। कसैले दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ।
तपाईँहरूलाई सम्पर्क गर्दा चाहिँ कहाँ सम्पर्क गर्दा हुन्छ?
जस्तो अब मलाई सम्पर्क गर्दा पनि भयो, यहाँ क्याफे 777मा गर्दा पनि भयो, हाम्रो अमृत दाजु हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ। किनभने हामीलाई तपाईँको सपोर्टले नै आजको दिनसम्म यत्रो 7 वर्ष हामीले गऱ्यौँ, अर्को 8 वर्ष पनि गर्नु सकौँ, 9, 10, 11, 12 सपोर्ट पायो भने हामी कन्टिन्यू राख्नेछौँ।
एटलास के भन्नु चाहनुहुन्छ? के नाम हो तिम्रो?
गोली लागेर।
के नाम हो तिम्रो?
मेरो नाम मिन्सुवाङ सुब्बा।
मिन्सुवाङ, कहाँबाट आउनुभएको तपाईँ?
म सुम्बुक।
सुम्बुकबाट यहाँ गेम्स खेल्नु आउनुभएको? कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रै छ।
सबैलाई के भन्नु चाहनुहुन्छ?
आउनुहोस् एकचोटि अब।
यो फर्स्ट टाइम आउनुभएको कि?
छोराहरूलाई पठाउनुहोस्।
यो फर्स्ट टाइम आउनुभएको?
होइन, सेकेन्ड टाइम।
Second time. विगतमा तपाईँले के के सिक्नुभयो?
यहाँ पुरा उयोहरू गराउनुहुन्छ, ड्रिल्सहरू। त्यसले चाहिँ अब बल टच राम्रो हुन्छ।
गेम्समा सबभन्दा ठुलो के हुन्छ? डिसिप्लिन, स्पोर्टम्यानसिप हुन्छ।
स्पोर्टम्यानसिप। हजुर।
जुन तपाईँले टिभीमा हेरिरहेको छ उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
छोरालाई पठाउनुहोस् आफ्नो यहाँ छुट्टीमा।
छोरीहरूलाई चाहिँ नपढाउनु?
पठाउनुहोस्।
ए अच्छा अच्छा अच्छा।
फोन हेर्नुभन्दा राम्रो चाहिँ यहाँ आएर सिकोस् खेल, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, thank you. वरिपरि। ओइ बिस्तारै।
अन्डा गोजीमा हाल, अन्डा गोजीमा हाल। ल भाइ।
दामी दामी दामी। ए very good.
अब यिनीहरू त मोबाइलमा भरे यिनीहरूले आफ्नै यिनीहरूको प्र्याक्टिस चाहिँ मोबाइलमा देख्छ नि भरे यिनीहरूले।
Indraji, good morning.
Yes, good morning.
नानीहरूसँग आज प्र्याक्टिस गरेर कस्तो लागिरहेको छ?
हजुर हजुर।
के भन्नु चाहनुहुन्छ?
यो चाहिँ अब एउटा नानीहरूलाई उनीहरूलाई अलिकति अब फिजिकली एउटा उनीहरूको मेन्टेनको लागि होइन। अहिले नानीहरू अब प्रायः सबैजनाको हाम्रो नानीहरू अहिले के भनौँ, अहिलेको नानीहरू एआईको जमानामा मोबाइलमा अलिक साह्रै व्यस्त हुन्छ, फिजिकली उनीहरू फिट छैन। अनि अब उनीहरू यसरी बाहिर गएर खेलकुद पनि गर्दैन। अनि यो चाहिँ कमसेकम 2 घन्टा 3 घन्टा चाहिँ उनीहरूलाई यसो ग्राउन्डमा उनीहरूलाई यसरी यो प्र्याक्टिसहरू गराएर एउटा फिजिकली उनीहरूलाई अब अहिले मात्रै होइन, उनीहरूको अब आउने समयहरूमा पनि अब यो क्याम्पमा मात्रै होइन, आफ्टर अरू बेला पनि उनीहरू चाहिँ यसरी नै आफ्नो फिजिकली मेन्टललाई चाहिँ कन्टिन्यू राख्न सकोस् भनेर त्यसरी नानीहरू।
होइन, हामीले भन्छौँ कि मोबाइल।
म चाहिँ के भन्छु यो विषयमा भन्दा चाहिँ मोबाइल चाहिँ अब एउटा यस्तो चिज हो जसलाई चाहिँ अब प्रयोग राम्रोसँगले गऱ्यो भने फाइदा छ होइन। तर अब अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि आज सानो सिम्पल एउटा इक्जाम्पल चाहिँ हाम्रो चाहिँ अहिले प्यारेन्ट्सहरू कस्तो छ भन्दाखेरि उनीहरूले आफ्नो फाइदाको लागि, उनीहरूले आफ्नो काम गर्नको लागि चाहिँ नानीहरूलाई मोबाइल दिइरहेको छ। अनि त्यो चेक छैन नानीहरूले मोबाइलमा के हेर्दैछ के गर्दैछ भनेर, अनि नानीहरू चाहिँ अब त्यसले भुल्यो भनेर उनीहरू ढुक्कै। त्यो चाहिँ अलिक प्यारेन्ट्सहरूले नगरोस् भन्छु म चाहिँ। अनि नानीहरूलाई चाहिँ अब मोबाइल दिन्छ भने पनि उनीहरूलाई एउटा टाइम राखेर, किनभने सबै कुरोको एउटा टाइम टेबल छ, टाइम राखेर दिएर अनि मोबाइलमा चाहिँ त्यस्तो कुरोहरू दिएको चाहिँ जसले चाहिँ नानीहरूलाई चाहिँ फाइदा मिलोस्।
तपाईँहरूले त एक महिना त गराउनु हुँदैछ नानीलाई आज विन्टर क्याम्प, तर त्यो समय पनि हुँदैन तपाईँलाई गराउनु।
हजुर हजुर।
तर नानीहरू आफ्टर विन्टर क्याम्प पछि चाहिँ के गर्नुपर्ने हो?
आफ्टर विन्टर क्याम्प पछाडि चाहिँ हामीले नानीहरूलाई अब एउटा जब क्लोजिङ सेरोमनीमा हामी नानीहरूलाई भनेको हुन्छौँ, प्यारेन्ट्सहरूलाई पनि भनेको हुन्छौँ होइन। इयरली हामी भन्छौँ कि यो क्याम्प पछाडि पनि हामी यहाँ ग्राउन्डमा हुन्छौँ होइन, तपाईँहरूले आफ्नो नानीहरू इन्ट्रेस्टेड जो छ नानीहरूलाई तपाईँहरूले पठाउन सक्नुहुन्छ भनेर उनीहरूलाई आज हामी रिक्वेस्ट गरेको हुन्छौँ। तर अब क्याम्प पछाडि नानीहरू आउँदैन यहाँ, अनि यहाँ प्यारेन्ट्सहरूको पनि अलिक कमजोरी हामीलाई लाग्छ। अनि आज हामी अरू ठाउँतिर त्यसो भन्दा चाहिँ नानीहरूभन्दा ज्यादा इन्ट्रेस्टेड चाहिँ प्यारेन्ट्सहरू छ। हामी हुनुपर्ने हो, तर यहाँ अब कतिवटा अब प्रोसेसमा जाँदै गर्दा एकाडेमीको चाहिँ हामीलाई यहाँ गाह्रै पर्छ। किनभनेदेखिलाई एकाडेमी चलाउनको लागि अब फर्स्ट अफ अल त फाइनेन्सको कुरा पर्छ, अनि अब सपोर्टको कुरा पर्छ हामीलाई होइन। अनि अब फेरि यो एउटा प्रपरली हामीले अब यसरी ट्रेन गर्नुको लागि अब हामी मात्रै काफी छैन, हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दा यो सबै कुरोको मेन कुरो चाहिँ अब त्यो फाइनेन्सकै कुरा।
मेन कुरा।
हातहरू छ भन्दा चाहिँ हामी उनीहरूलाई welcome गर्न चाहन्छौँ। अनि जसलाई पनि आजको दिनमा मनमा त्यस्तो भान छ कि नानीहरूको निम्ति अनि हाम्रो बिजनबारी क्षेत्रमा एउटा राम्रो एकाडेमी हुनुपर्छ भन्ने कुरालाई लिएर जसले पनि विचारहरू गरिराख्नु छ भने, विचार गरिराख्नु भएको छ भनेदेखिलाई तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है आउने दिनहरूमा।
Thank you. हुन्छ।